जय मसीह, नमस्ते। यहाँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। तपाईँहरूलाई विशेष गरी सदाझै मैले फेरि पनि एउटा व्यक्तित्व निमन्त्रणा गरेको छु। उहाँले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको छ यो स्टुडियोसम्म। र आज विशेष व्यक्तिसँग मैले कुरा गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ बिसाल श्रेष्ठ हुनुहुन्छ। उहाँलाई युट्युब च्यानलमा स्वागत छ यहाँलाई।
धन्यवाद।
विशेष गरी तपाईँ अहिले जवान हुनुहुन्छ अनि विभिन्न गीत सङ्गीत गाउनुभएको छ, तपाईँ गायक हुनुहुन्छ। अनि नयाँ के गर्दै हुनुहुन्छ तपाईँ?
अब विक्रमजी जोडिहाल्नुभयो सङ्गीतको कुरा, गीत सङ्गीतको कुरा। सानैदेखि गाउने र गाउनु मन लाग्ने मान्छे म। र प्रभुमा आउनुभन्दा अगाडि, प्रभु येशूलाई विश्वास गर्नुभन्दा अगाडि पनि धेरै गीतहरू मैले बनाएको थिएँ र छ। र स्कुलको समयमा धेरै गीतहरू गाइन्थ्यो र पछिको समयमा चाहिँ प्रभु येशूमा आइसकेपछि मैले गीत मेरो बादलको सहरीमा भन्ने गीत आयो अनि त्यसको भिडियो पनि आयो। अनि त्यसपछि अरू गीतहरू पनि जस लेखेको छु तर रेकर्ड चाहिँ भएको छैन।
भिडियो बनाउनु भयो, तपाईँलाई कस्तो सन्तुष्टि मिलेको छ? खुसी हुनुहुन्छ कि छैन त्यो भिडियोद्वारा? अझै यस्तो बनेको भए हुन्थ्यो जस्तो लागेको छ कि होइन? मैले भनेको सोचेको भन्दा पनि बहुत राम्रो भयो जस्तो लाग्छ?
मैले सोचेअनुसार भिडियो जस राम्रो भएको छ, मलाई खुसी लागेको छ। धेरै मान्छेहरूको प्रतिक्रिया पनि राम्रो छ भिडियोमा। जस त्यो भिडियो मलाई मन पर्यो।
मन परेको छ।
हजुर।
अरू गीतको क्रमहरू तपाईँ के गर्दै हुनुहुन्छ? गाउने कुराहरू, एल्बम निकाल्ने कुराहरू, नयाँ कामहरू के गर्दै हुनुहुन्छ?
मलाई गाउन गीत छ एउटा दुईवटा मेरो गीतहरू। पछिको समयमा आएर कि केही गरौँ कि भन्ने सोचहरू भइराखेको छ, तर सबै कुराले साथ दिनुपर्ने रहेछ। तर केही गीतहरू चाहिँ तयार चाहिँ भएको छ, तर रेकर्ड चाहिँ भइसकेको चाहिँ छैन।
श्रोता मार्फत कहिले आउने कुरा भयो त तपाईँको त्यो तयारी कुराहरू?
जस प्रार्थना गर्दैछु, अब सबै कुराले साथ दियो भने चाँडै आओस् र आउँछ भन्ने मलाई लागेको छ।
मण्डलीमा सेवकाई पास्टरीयमा पनि गर्नुभएको छ भन्ने सुन्नमा आएको छ, तपाईँले गरिराख्नु भएको छ?
अहिले पास्टरी सेवकाई नै गरिराखेको छु। प्रभुले त्यो मौका दिनुभयो मलाई सेवा गर्ने। अहिले भक्तपुर जिल्लामा एउटा मण्डली छ, न्यू लाइफ मिसन चर्च, त्यस ठाउँमा म सेवकाई गरिराखेको छु।
गरिराख्नु भएको छ।
हजुर।
अहिले तपाईँको परिवारमा तपाईँ विवाहित हुनुहुन्छ कि अविवाहित?
म विवाहित हुँ। मेरो श्रीमती अनि मेरो दुईजना छोराहरू हुनुहुन्छ। हामी चारजना परिवार छौँ अहिले।
खुसी हुनुहुन्छ?
हजुर, एकदम नै।
खुसी हुनुहुन्छ। अब आउने दिनहरूमा तपाईँको योजना, लक्ष्य अनि जति पनि नेपालमा रहेको विश्वभरि छरिएर राख्नुभएको युट्युब च्यानल हेरिराख्नु भएको व्यक्तिलाई तपाईँ के भन्न चाहनुहुन्छ नयाँ कुराहरू?
नयाँ कुरा चाहिँ अबको दिनहरूमा मैले एउटा सेवकाई छ, मण्डलीको सेवकाई, र मण्डलीको सेवकाई बढाउने एउटा कुरा छ। सुसमाचारको काम र वचनहरू अझै राम्रो गर्ने छ भने अर्को कुरा चाहिँ गीत सङ्गीत पनि केही नयाँ गीतहरू चाहिँ लिएर आउने, चाहिँ नयाँ गीत रेकर्ड गर्ने ल्याउने योजना छ। र अर्को कुरा चाहिँ रेडियो मिनिस्ट्री पनि छ। प्रोग्रामहरू गर्ने, रेडियोहरूमा बोलेर श्रोताहरूसँग दुःख सुख बाँड्ने कुराहरू पनि छ र केही नयाँ प्रोग्रामहरू हुने कुराहरू पनि भइराखेको छ।
तपाईँको रनिङ भइरहेछ त्यस कुरामा।
हजुर।
तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले विशेष गरी।